दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ पानी व्यवसायी पुष्पलाल श्रेष्ठ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्ते, धन्यवाद।
तपाईँ त पूर्व राजा ज्ञानेन्द्र शाहसँग सङ्गत गर्नुभएको व्यक्ति, पूर्व राजालाई नजिकबाट चिन्नुभएको व्यक्ति, पूर्व राजा ज्ञानेन्द्र शाहलाई ज्ञानेन्द्र शाह मात्र नभएर वीरेन्द्र, त्यसपछि गएर हितेन्द्र होइन के अरे उहाँको भाइ अर्को भाइलाई पनि नजिकबाट चाहिँ चिनेको व्यक्ति धीरेन्द्र शाहलाई।
धीरेन्द्र,
पूर्व राजाको ज्ञानेन्द्र शाहको स्वभाव कस्तो रहेछ र यो देशलाई माया गर्ने व्यक्ति राजामा धेरै रहेछ कि नेतामा धेरै रहेछ, कसरी हेर्नु भएको छ? तपाईँ त लामो समयदेखि एउटा उमेर पार गर्नुभएको व्यक्ति, यो देशलाई माया गर्ने व्यक्ति खास को रहेछन्, नेता रहेछन् कि राजा रहेछन्?
यो देशलाई माया नगर्दा हो त ज्ञानेन्द्र उही बेला भागेर जान्थ्यो नि त, किन कुरेर बस्छ? ऊ कसैप्रति देशको जनताप्रति, देशको चाहिँ शासन, जनताको शासन जनतालाई नै छोडेर उही बेलामा बाहिर जान सक्थ्यो नि। उसँग के चिजको कमी थियो र? उसलाई देशको जनताप्रति माया नभइदिए भए उही बेलामा छोडेर जान्थ्यो नि। आजसम्म किन हेरेर बस्यो? त्यो त स्वतः जनताप्रति धेरै माया छ।
यो देशप्रति माया छ, जनताप्रति माया छ भन्नु खोज्नुभयो?
एकदमै नभएदेखि त उहिले छोडेर हिँडिहाल्थ्यो नि, किन बस्थ्यो? उसँग के को चिजको कमी छ र? केही चिजको कमी त थिएन उसँग। जनतातिर माया नभइदिए भए उहिले नै छोडेर हिँड्थ्यो नि। मैले पहिला पनि तपाईँलाई भनेको छु, हो ऊ राजा हुन नसक्ने स्थिति त उस पहिला त थियो। जब वीरेन्द्रको स्वर्गीय भएपछि, वंश गएपछि त सबै त जिम्मेवारी त उसैप्रति न उही राजा भयो।
वंश।
अब उसलाई जनतालाई विभिन्न कारणको यो बदमास नेताहरूले अनेक राजनीति गरेर उसलाई चाहिँ मन नपराउने काम गरायो। मैले भने खासै गरेर मन नपराउने कारण त पुलिसले नै हो, प्रहरी प्रशासनले गरेर। किनभने राजा त गाउँ गाउँ त ज्ञानेन्द्र राजा, महेन्द्र राजा जस्तो गाउँमा त घुम्न गएन। ज्ञानेन्द्र त त्योलाई त चिन्दैन त्यति साह्रो जनताले।
ओहो, त्यति बेला व्यापार व्यवसाय गर्ने व्यक्ति।
अब उसलाई बदनामी नै थियो है एक किसिमको, यता उसको प्रति त बदनामी नै थियो नि, राजा त बन्यो। त्यो सँगसँगै उसलाई सहायता गर्ने गृह प्रशासनले जनतामाथि थिचोमिचो गरिराखेको भएर पनि एकदमै थिचोमिचो गाउँमा मलाई नै कति थिचोमिचो गर्ने बयान गरेर साध्यै छैन।
प्रहरी प्रशासनको कारणले गर्दा राजतन्त्रको अथवा ज्ञानेन्द्र शाहको बदनामी भएको त्यति बेला?
मलाई ज्ञानेन्द्रको बदनामी होइन कि जनताप्रति नै एक किसिमको चाहिँ राजसंस्था संस्थाप्रति चाहिँ जनतालाई हेरेन, प्रहरी प्रशासनले एकदम दमन गर्यो। तर राजाले त अब ज्ञानेन्द्रले त हेर्न जान त पाएन। राजा ज्ञानेन्द्रले त धेरै ऊ त शासन हेर्न त पनि पाएको छैन।
शासन गर्न पाएन।
गाउँ गाउँमा के छ भन्ने कुरा त बुझेन नि। ऊ त त्यति साह्रो वीरेन्द्र सरकार जस्तो चाहिँ गाउँ गाउँमा घुमेर जनतासँग ऊ मेलमिलाप गर्न त जानु पाएन। त्यही भएर पनि जनताले चाहिँ मन नलागेर त्यो एक किसिमको चुनावमा हरायो भनौँ न। उसले
जस ज्ञानेन्द्र शाहलाई सत्ताच्युत एउटा आन्दोलनदेखि लिएर सबै कुराहरू गर्यो।
आन्दोलनदेखि लिएर हटायो।
जस्तै हो, ठ्याक्कै यही नजिक चाहिँ एउटा अर्को कुरा, महत्त्वपूर्ण कुरा, पूर्व मन्त्री दीपक खड्का जो नेपाली काङ्ग्रेसका चाहिँ जलस्रोत मन्त्री बन्नुभएको थियो, एक डेढ वर्ष मन्त्री बन्नुभयो। अहिले उहाँ आफ्नो सब परिवार भारतको नयाँ दिल्ली हुँदै अमेरिकामा गइसक्नु भएको भन्ने चर्चा चलाइएको छ र त्यो बाहिर आएका छन्। एउटा सामान्य मन्त्री त आज यो देशमा बस्न नचाहँदो रहेछ। एउटा सामान्य मन्त्री, एउटा नागरिकको छोरा जो लाखौँ पैसा कमाउँदो रहेछ, धेरै पैसा कमाइसकेपछि यो देशमा बस्न चाहँदैन, मन्त्री भइसकेका व्यक्ति आज ऊ अमेरिका भागेर गयो, देश छोडेर गयो। ज्ञानेन्द्र शाह चाहिँ गएन। उसलाई त आफ्नो दाइको हत्या पनि आरोप लागेको थियो, विविध किसिमका बाते। तपाईँले कसरी हेर्नुहुन्छ ज्ञानेन्द्र शाह र नेतालाई?
ज्ञानेन्द्र शाहले चाहेको भएदेखि उसले देश छोडेर जान सक्थ्यो मजाले, उसँग के चिजको कमी थियो र होइन? जनताप्रति उसलाई माया भएर। अब यो चोर नेताहरू त उनीहरूले त जसरी भए पनि देशको लुटेर लुटेर धन सम्पत्ति कमाउनुसम्म कमायो। अब जनताले अब मलाई सिद्ध्याउने भयो भन्ने शङ्का लागेपछि यो भागेर गयो। तर यो भाग्न कसरी दियो, कसरी भागेर गयो त्यो?
80देखि यो अहिले यही बसेका सरकारहरूले के हेरेर बस्यो? यसलाई भाग्न दिनै हुँदैन थियो। यदि भागेरै गएकै रहेछ भने कुन डुलुमा गयो, त्यसले नचाहिने काम यदि गरेर पत्ता लागेको छ भने त्यसलाई त घोक्रा ल्याउन सकिहाल्छ नि, कहाँ जान्छ त्यो? यत्रो ऊ त छैन आजकलको कोही हाम्रो देशको मान्छेहरू कुनै ठाउँमा नपुगेको त छैन, कहीँ न कहीँबाट यो ठाउँमा यहाँ बसिरहेको छ भन्ने, यहाँ लुकेर बसेछ अथवा यहाँ छ भन्ने कुराहरू त प्रत्यक्ष भनिहाल्छ। कुन चाहिँ नेता यहाँबाट भागेर जाने क्षमता सक्छ? जहाँसुकै जाओस् तिमीहरूको चाहिँ सुख शान्त हुनेवाला त छँदै छैन। तिमीहरू भागेर गए पनि आखिर एक दिन तिमीहरू यहाँ पक्कै होस्, यहाँ आएर तिमीहरूलाई चाहिँ कारबाहीमा बस्नुपर्ने दिन चाहिँ पक्कै आउँछ। अहिले यो संसार यस्तो छैन कि कुन चाहिँ मान्छे भागेर लुकेर बस्ने, जहाँसुकै भागेर गए पनि जनताले छोड्नेवाला चाहिँ छैन,
जनताले छोड्नेवाला छैन।
एकदम छोड्नेवाला छैन। जहाँ जोसुकै नेता होस्, अहिले पनि कोही कोही अझै भाग्ने तयारीमा होला सायद, खबरदार गर्छु म, कुनै पनि ठाउँमा तपाईँहरूले भेट्यो भागेर जाने स्थितिमा चाहिँ अहिले बरु शरणन्द गरेर मैले गल्ती गरेँ, मैले भुल गरेँ, मैले यसो गरेँ, क्षमा पाऊँ भनेर जनतासँग क्षमा मागेर आफूले कमाएको सम्पत्तिहरू सरकारलाई बुझायो भने क्षमा माग्नु दिनलाई पनि तयार छ। यो नेपाली जनता त्यति मूर्ख छैन, सोझा साझा जनता छन्। सोझा साझा भएको भएर तिमीहरूलाई क्षमा दिन पनि सक्छ। तर अरू पनि नेताहरूलाई पनि खबरदार गर्छु म, यसरी भागेर जाने यताउता गर्ने काम भन्दा बरु आफूले गरेको गल्ती, जनताप्रति गरेको गल्तीलाई स्वीकार गरेर क्षमा माग्दै उपस्थित भए पनि तपाईँहरूलाई क्षमा पाउनुहुन्छ, ऊ केही छैन,
तर आफै जहाँ गयो भने संसारका नेपालीहरूले छोड्नेवाला छैन।
छोड्नेवाला छैन, छैन, कहीँबाट छैन।
ओके, तपाईँले कति सालमा चाहिँ राजा वीरेन्द्र ज्ञानेन्द्रलाई सँग चाहिँ सङ्गत गर्नुभएको, कति सालतिरको घटना यो?
म 2007 सालमा जन्मिएको, मेरो विचारमा म 13-14 वर्षको उमेर भनेपछि कति 20-22 साल भयो होला होइन, त्यही त त्यस्तै होला, 20-22 साल, 22 सालतिर, 20-22 सालतिर होला।
20-22 साल, 13-14 भनेपछि 7 सालमा जन्मिनु भएको, 20-22 सालतिर।
ठेट त अब आजको जस्तो अब यस्तो होला भनेर भए त नोट गरेर राखिन्थ्यो होला। अब हामीहरूको त्यति बेला न कम्प्युटर छ न मोबाइल छ, केही पनि त छैन। मोबाइल भइदिए भए सायद उहाँहरूसँग भेटेर कुरा गरेको रेकर्ड पनि गरेर राख्थ्यो होला। अब त्यो जमाना त छैन, जस भेटेको त्यही 22-23 सालमै होला जस्तो लाग्छ।
ओहो, 22-23 सालमै हो। त्यति बेला वीरेन्द्र राजा थिए।
त्यही हो, वीरेन्द्र सरकार राजा थियो।
20-22 भनेपछि वीरेन्द्र कि महेन्द्र?
वीरेन्द्र ए महेन्द्र, सरी महेन्द्र, वीरेन्द्र त पछि 27 सालपछि मात्रै हो।
महेन्द्र हुनुपर्छ। महेन्द्र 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 पछि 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 भएको। त्यति बेला महेन्द्र राजा थिए।
महेन्द्र राजा थियो, नाउँ भन्न अलि भुल्यो, महेन्द्र सरकार थियो।
महेन्द्र राजा, ओके ओके, महेन्द्र सरकार। महेन्द्र सरकारलाई नजिकबाट देख्नुभयो?
नजिकबाट मात्रै होइन कि कतिपल्ट भेटेर कुरा गर्ने मौका पाएको छु मैले, किनभने म दरबारबाट चाहिँ शोभा शाह कमलादीमा चाहिँ उहाँको बिल्डिङ कन्स्ट्रक्सनमा रेखदेख गर्न अलि म चाहिँ कन्स्ट्रक्सनप्रति अलि ज्ञान भएको भएर मलाई चाहिँ कन्स्ट्रक्सनतिर चाहिँ पनि हेर्नुहुन्छ, दरबार पनि हेर्नुहुन्छ भनेर दरबारबाट त्यो कमलादीमा खटाएर पठाएको।
ए
त्यति बेला हामीहरू खटाएर पठाउनेमा 3 जना थियो, रामप्रसाद बाजे, उहाँ खरदार साहब हुनुहुन्थ्यो, अनि म एकजना, अनि अमृत लामा भन्ने, हामी 3 जना त्यो दरबारबाट हामीलाई उहाँ शोभा शाहको बिल्डिङ हेर्नलाई खटाएर पठाएको थियो। जुन बेला शोभा शाहको बिहा भएको थिएन त्यति बेला राजा आउनुहुन्थ्यो, यो यसो बन्नु पर्यो, यो चाँडै गर्नु पर्यो, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो भनेर उहाँले निर्देशन दिँदै हेर्दै बिल्डिङ गर्दै जान्थे।
त्यति बेला।
मैले चाहिँ आफूले थाहा पाएको अनुसार यो फल्नाले जिम्मा लिएको छ, यो फल्नाले जिम्मा लिएको छ, यो यति बेलासम्म सिध्याइदिन्छु भन्छ भन्नुभएको छ भनेर त्यस्तै मौखिक जवाफ दिन्थेँ। मुसु मुसु हाँसेर जानुहुन्थ्यो, जहिले पनि आउँछ। अनि त्यस्तै
महेन्द्रको रवाफ चाहिँ कस्तो थियो?
धेरै भला आदमी उहाँ, एकदम धेरै भला आदमी, एकदम भला आदमी उहाँ।
धेरै भलाद्मी हो?
कुनै मलाई त कस्तो लाग्छ भने राजा भएर पनि अथवा अब म अलि बचपन भएर हो कि क्या हो, म त नडराउने पनि, अब अरूले जस्तै निहुरेर सरकार भन्नु पनि नआउने, हजुर जे भने पनि हजुर, घोप्टो परेर नमस्कार गर्नु पनि नजान्ने, सानै पनि थियो।
ए
अरूहरूले त घोप्टो परेर सरकार सरकार भन्थ्यो, मलाई त्यसो भन्नु पनि नआउने, आफ्नै पाराले नमस्कार गर्यो, पछि पछि लाग्यो, के के छ भने कुरा गर्यो, मुसु मुसु हाँस्दै जानुहुन्थ्यो। त्यसरी मेरो विचारमा 4-5 पटक जति मैले त्यही जति भेटेँ त्यही शोभा साहबकै दरबारमा भेटेँ। अब त नारायण हिटी दरबार छँदाखेरि त हामीले भेट्ने मौकै पाएन, अगाडि जानै पनि पाएन, हामी चान्सै थिएन त्यहाँ भेट्ने। अब त्यहीँ आएपछि भेटघाट भएको हो। त्यो खास के खास कुरा
ज्ञानेन्द्र र वीरेन्द्र र अर्का कान्छा भाइलाई चाहिँ तपाईँले कुन ठाउँमा, वीरेन्द्रलाई कुन ठाउँमा भेट्नु भएको?
धीरेन्द्र त्यही शोभा शाहको बिल्डिङमै हो, त्यहीँ हो, त्यहीँ हो, त्यहीँ हो।
त्यही बिल्डिङमै भेट्नु भएको?
आउनुहुन्थ्यो, मिटिङ बसेर उनीहरू सरसल्लाह गर्नुलाई आउनुहुन्थ्यो, भेटघाट गर्नुहुन्थ्यो, बसेर गफ गर्नुहुन्थ्यो। अनि ल चियाको व्यवस्था गर्नु पर्यो भनेर भन्नुहुन्थ्यो। हामी चाहिँ त्यो अन्नपूर्ण होटेलबाट चिया मगाएर खाएर गफ गर्नुहुन्थ्यो। अब म त हामी उनीहरूको बसेको ठाउँमा भित्र जाने त कुरो त भएन। जे होस् जहाँसम्म लाग्छ वीरेन्द्र चाहिँ सोझो हुनुहुन्थ्यो, ज्ञानेन्द्र र धीरेन्द्र चाहिँ देशी बोल्ने उनीहरू दुईजना मात्रै, अरू ऊ चाहिँ खालि हेरेर टाउको हल्लाएर चुप लाएर बस्यो, धेरै बोल्दैन पनि, बोल्नु पनि हुन्न थियो उहाँ।
ए ओके, एउटा कुरा भनिदिनु पऱ्यो हजुरले, तपाईँ त त्यति बेला नै राजा महेन्द्रको पालामा नै तपाईँ एक किसिमले सङ्गत गरेको देखेको, नजिकबाट देखेको, त्यति बेला बोल्न पनि पाइँदैन थियो अरे। त्यति बेला नेपाली नागरिकका हकहितका निम्ति चाहिँ अहिलेको सरकारले भन्दा त्यति बेला चाहिँ नेपाली जनताका निम्ति राम्रा काम गरेका थिएनन् रे। खास के हो भन्नुहोस् त,
किन राम्रो काम नगरेको? महेन्द्र सरकारको पालामा त धेरै राम्रो काम भएको थियो, के काम भएन?
के के काम भएको?
उद्योग यत्रो उद्योगहरू तपाईँ खोल्यो, हेटौँडाको चाहिँ कपडा उद्योग खोल्यो, बाँसबारीको छाला कारखाना खोल्यो, करिब करिब अब हेटौँडाको उद्योग क्षेत्र त्यत्रो उद्योग क्षेत्रहरू त्यति बेला राजाकै पालामा बनेका हुन्। अब त्यसपछि कागज कारखानाहरू यो सबै त्यही बेलाको सरकारले बनाएको त नि। अहिलेको यो चाहिँ काङ्ग्रेसका नेताहरूले त के बनाएर, यिनीहरूले त सब बेचेर मात्रै हिँड्यो, यिनीहरूले त बिक्री गर्नु बाहेक यिनीहरूले बनाउनु त कुनै पनि बनाएको छैन। त्यही भएर त अहिले जनता आक्रोश छ नि। किन अब यिनीहरूले त केही बनाउँदै बनाएन, जति बनायो राजाले बनायो, उनीहरू राजाले बनाएको बरु बेच्यो, इन्डियालाई बेचेर गयो सबै। अब हर्सिडी टार कारखाना बेच्यो, सिमेन्टी फ्याक्ट्री खत्तम भयो। अब मैले अस्ति पनि मैले तपाईँलाई सायद भने, मलाई राम्रोसँग थाहा छ, चोबारमा हिमालय सिमेन्टी फ्याक्ट्री थियो, जब जनतालाई एक बोरा सिमेन्टीको 30 रुपियाँमा, 25-30 रुपियाँमा पाउँथ्यो सिमेन्ट 25 रुपियाँ त्यति बेलाको, मलाई राम्रोसँग थाहा छ, धेरै मान्छेलाई थाहा छ।
एक बोरा सिमेन्ट 25-30 रुपियाँ पाइ।
अहिले पो आएर 600-700 भयो त। अब हेटौँडाको सिमेन्टी फ्याक्ट्री पनि उहाँकै महेन्द्र सरकारकै खोल्यो, जनकपुरमा चुरोट कारखाना।
चुरोट कारखाना खुल्यो।
अब यो पुराना त यो सबै कुनै पनि जग जाहेरै राख्न दिएन, यो सबै काम डाइरेक्टली भन्छु इन्डियाको काम हो। किनभने हामी कहाँ नजिक त बोर्डर त इन्डिया हो, इन्डियामा धेरै मान्छे छ, उनीहरूले चाहिँ सस्तो चाहिँ हामीहरू कहाँ हुँदैन। उनीहरूको मार्केट यहाँबाट पठाएर हाम्रो देशलाई रित्याएर नाङ्गाएर जसरी भए पनि उनीहरूको चाहिँ योजना उही बेलादेखि जनतालाई क्याप्चर, देश क्याप्चर गर्ने योजना त पहिलेदेखि थियो, पहिलेदेखि नै थियो।
पहिलेदेखि नै थियो
त्यही भएर त यो ओली सरकारहरूलाई जनताले गाल्छन् नि, पश्चिमको महाकाली बेच्यो, कोशी बेच्यो, अब नेता यिनीहरू सबैले भनिरहेछ नि, कसले कुन चाहिँ अहिले त बच्चा बच्चालाई थाहा छ नि के गर्यो र सबै यो बेच्ने काम त काङ्ग्रेसले नै गर्यो।
नेताहरूले। भनेपछि राजदरबार जुन हत्याकाण्ड भयो, हत्याकाण्ड हुनुमा चाहिँ यो देशलाई सिद्ध्याउनु थियो, बाह्य शक्तिको चलखेल थियो, त्यसमा नेपाली नेता, माओवादीहरू, काङ्ग्रेसहरू सबै मिलेर चाहिँ यो देशलाई ध्वस्त बनाएका।
अहिले त प्रत्यक्ष भनिरहेछ नि, हामीले चाहिँ नेपालको मान्छेहरूलाई लगाएर चाहिँ इन्डियाले नै चाहिँ राजा नचाहेर यिनीहरूले यो देशलाई कसरी हुन्छ राजा हुन्जेल त हामीले केही गर्न नसक्ने भएपछि, राजा हुन्जेल चाहिँ केही गर्न नसक्ने स्थिति भएपछि यिनीहरूले क्याप्चर के गरेर राजालाई नसिधाइसम्म त हामीले केही गर्न नसक्ने भएपछि यो काङ्ग्रेसका नेताहरू सबै मिलेर को को नेताहरू, म त अलि सानै थियो भनौँ, त्यति बुद्धि छैन रहेछ। यिनीहरूकै चालले नि राजालाई खतम बनाएपछि न यिनीहरूले आफ्नो राजकाज गर्यो नि त। गरेर पनि राम्रो गरिदिए त हुन्थ्यो, होइन केही भएभरको सबै बिक्री गर्ने बेच्ने ब्याग यिनीहरूले बनाउने काम त केही पनि गरेन। के कसरी मन पराउँछ यिनीहरूलाई?
तपाईँको विचारमा जो जो जति नेताहरू भारतको अथवा बाह्य शक्तिबाट परिचालित भए तिनीहरू नेपाली हुन् कि विदेशी हुन् जस्तो लाग्छ? जो नेपालको नागरिकता बोकेर, नेपालको टोपी बोकेर नेपालको हितका निम्ति काम गर्छौँ भन्छन्।
हेर्नु, सबैभन्दा ठुलो बेइमान त हाम्रो नेपालीहरू हो। किनभने अब मैले बेला बेलामा सुन्छु नेपालमा चाहिँ सारा कर्मचारीहरूलाई चाहिँ इन्डियाबाट तलब आउँथ्यो अरे, कति हजारजना छ भन्थ्यो, मैले एक्चुअली थाहा पाएन, तर हजारौँजनालाई चाहिँ नेपालको गद्दारी गरेर आफ्नो कुर्सीमा सरकारको चाहिँ नेपाल सरकारको तलब पनि लिने, विदेशी दलाल भएर बस्ने, तलब उताबाट पनि आउँथ्यो, यताबाट भन्दा उताबाट बढ्ता तलब आउँथ्यो र त सबै चिज उनीहरूले चाहिँ हामीहरूको यहाँको यो हुँदैछ, यसो हुँदैछ, यसो हुँदैछ, सबै प्रोग्राम त त्यही कर्मचारीहरू त ले नै बिगारे। कर्मचारीहरू राम्रो इमान्दारी भइदिएको भए त आज यो न त के अरे फ्याक्ट्रीहरू बिक्री गर्थ्यो, न उद्योगहरू बिक्री हुन्थ्यो, केही पनि त हुने थियो नि। कर्मचारी सबै कर्मचारीहरूले गरेर त बिगारेको हो नि त। उनीहरूले चाहिँ यसो गर उसो गर भनेर सिकाउनु त होला, अनि त्यसपछि फ्याक्ट्री बन्द गराउने, हडताल गराउने, यसो गराउने, बन्द गराउने, त्यो सबै इन्डियाको काज
भनेपछि यो हाम्रो देश नेपाललाई बर्बाद बनाउनमा चाहिँ नेपालका कर्मचारीहरूको पनि ठुलो हात छ।
ठुलो हात। उनीहरू नभइकन त इन्डियाले मात्रै कसरी दोष प्रमाण छ र तपाईँसँग?
भनेपछि उनीहरू नेपालको नेपाली जनताको रगत पसिनाबाट पाएको, श्रमबाट पाएको जुन करबाट तिरेको तलब पनि खाने, साथसाथै विदेशीको तलब, विदेशीको उसबाट सूचना बेचेर पनि तलब खाने।
विदेशी अब धेरै विदेशी अरू अरू ठाउँ त के थाहा अरे, इन्डियाले त प्रत्यक्ष नै गरिराखेको भन्ने मैले बुझेको छु,
इन्डियाले प्रत्यक्ष नै नेपालका प्रहरी, त्यसपछि सरकारी कर्मचारी सबैलाई
प्रत्यक्ष नै। अब को को हो अब यो हो भनेर थाहा छैन, हजारौँ मान्छेहरूले तलब बाँड्छ अरे, हजारौँ हजारौँ मान्छेलाई।
हजारौँ मान्छेहरूलाई तलब इन्डियाले, नेपालका व्यक्तिहरू।
हुनसक्छ अब बोर्डरकोमा पनि त अब हामीहरूको 14 जिल्ला 75, 14 अञ्चल 75 जिल्ला छ, सबैका जिल्ला जिल्लाका सिडिओहरू होला, सचिव होला, कोही होला, प्रहरी प्रशासन होला, सबैलाई यिनीहरूले चाहिँ कन्ट्रोलमा लिएर किनेर राखेको भन्ने प्रत्यक्ष। त्यसो नभइकन त कहाँ के गर्न सक्छ र, यिनीहरूले के गर्नै सक्दैन नि। त्यो गरेर त हो नि।
नेता मात्रै, हाम्रो देशका नेता मात्रै बिक्री भएका होइनन् कि कर्मचारी पनि बिक्री भएका,
कर्मचारीले नगरिकन त नेताले मात्रै त गर्नै सक्दैन नि। कर्मचारी र नेता मिलेर न गर्यो यो। नेताको मात्रै त्यसो कसरी गर्न सक्छ र? ऊ नेतालाई के थाहा हुन्छ, उसलाई त्यो कागजपत्र टेबलको कहाँ के छ के भइरहेछ भन्ने नेतालाई थोरै थाहा हुन्छ। सबै पेस गर्ने त कर्मचारीहरू नि, बदमास त कर्मचारी नै हुन् नि।
बदमास कर्मचारी।
कर्मचारीले नगरे भए इन्डियाले केही पनि गर्न सक्दैन थियो। सबै प्रोजेक्टहरू यहाँ यस्तो भइरहेछ, यस्तो छ, उसो छ भने उसले तलब दिएर पालिराखेपछि त हामीले 5,000 तलब दिने, उनीहरू 20,000 तलब दिएपछि उनीहरूको नुन सोझाउने भन्दा त हामीहरूको केही पनि गर्दैन। किन अब सबै मान्छेहरू कसैको तिम्रो छोरा पढाइदिन्छु भन्छ, कसैको तिमीलाई उहाँ गरिदिन्छु भनेर हजारौँ हजार मान्छे यहाँ नेपालको मान्छेहरू, नेताहरूका मान्छेहरू, कर्मचारीका मान्छेहरू इन्डियामै गएर पढेर पास गरेर आएका त छन्। तिम्रो छोरा पढाइदिएछ, यहाँ छ त्यहाँ छ भन्नु होला, काम लिने हो, त्यसै गरेर लिइराखेको छ अहिलेसम्म लिइरहेछ नि।
नेतालाई मात्र दोष दिएर चाहिँ उम्किन मिल्दैन।
नेतालाई मात्रै दोष दिनै हुँदैन। कर्मचारी सबैभन्दा बदमास कर्मचारीले नगरेर नेता भनेको के हो? नेता भनेको हामीले बनाएर पठाउने होइन। त्यो नेता त के 2-4 वर्षको लागि हामीले चुनेर पठाउँछ, त्यसपछि त के पावर हुन्छ, उसलाई के थाहा भित्र? नेतालाई त त्यो थाहा भएन। कर्मचारी सबैभन्दा बदमास कर्मचारी,
यो देशका कर्मचारी पनि बदमास, नेता पनि बदमास,
प्रहरी पनि बदमास,
प्रहरी पनि बदमास।
सबैभन्दा बेसी बदमास त प्रहरी हो नि,
नेपाल प्रहरी, नेपाल प्रहरीमाथि जुन आक्रमण भयो त्यो बदमासको कारणले आक्रमण भएको हो।
एक नम्बर। तपाईँहरूलाई मैले अस्ति भने नि, प्रहरीको हालत ठिक छैन भनेर देखायो मान्छेले कति आक्रोश त जनता आक्रोश प्रहरीमाथि भएर त आज काठमाडौँको चाहिँ मात्रै कहाँ हो, जताततै प्रहरीलाई चाहिँ एट्याक गरेर गर्यो, प्रहरीले छोडेर भाग्नु पर्यो। त्यस्तो स्थिति आउला जस्तो लागेको थियो र तपाईँ हामीलाई हुँदो रहेछ त, जनता चाह्यो भने त सबै कुरो हुँदो रहेछ नि त।
थिएन, थिएन।
त्यही भएर प्रहरीलाई पनि यो किसिमको चेतावनी हो, अबदेखि अबको दिनदेखि तपाईँहरू पनि राम्रोसँग ऊ होस्। मैले तपाईँलाई अस्ति सायद भने, म यो 2 महिना जर्मन घुमेर आउँदाखेरि प्रहरी भनेको देख्दै देखेन। 5 राष्ट्र 6 राष्ट्र घुमेर आएँ मैले युरोपको, बेल्जियम, स्विजरल्यान्ड, नेदरल्यान्ड,
जर्मन।
जर्मन त जर्मन भइहाल्यो, त्यसको आँगाबिका सँगसँगैको 5-6 राष्ट्र घुमेर आएँ। एकजना बिचमा बाटोमा उभिएको प्रहरी देखेन भनेपछि कस्तो फिलिङ भयो होला मलाई। के यहाँ नेपालमा आउँदाखेरि त मेरो त एक दुई दिन त म साँच्चै भने 2-4 दिन त घरबाट बाहिरै निस्किन मन लागेन, देशको स्थिति देखेर, यहाँको हालत देखेर, घर जलाउने, पुलिसको डर देखाउने।
किन मन लाग्यो?
अब उहाँ एकजना पुलिस नभेटेको मान्छे यहाँ सबै पुलिसहरू चाहिँ यस्तो हालत भयो भनेपछि दुःख लाग्यो। अझै पनि सायद दुःख लागिरहेछ मलाई।
यो सबै परिस्थिति हेर्दाखेरि चाहिँ जस्तै एनजिओ आइएनजिओहरूको पनि कुराकानी छ, अहिलेको सरकार त फेरि एनजिओ आइएनजिओले पनि बनाएको भन्ने कुरा पनि भइरहेछ। तपाईँको एउटा यो धेरै लामो समय देशका विभिन्न चरणहरू तपाईँले देख्नुभयो, सबैभन्दा सङ्कट अवस्था चाहिँ 62-63 को बेला भएको थियो कि 17 सालको कु देख्नु भएको पनि देख्नुभयो तपाईँले, 46 सालको आन्दोलन देख्नुभयो, 36 सालको आन्दोलन देख्नुभयो, सबभन्दा सङ्कट चाहिँ कति बेला आयो जस्तो लाग्छ तपाईँलाई?
यो सबै आन्दोलनहरू गर्ने, यहाँ झगडा गराउने, यो सबै एनजिओहरूको थ्रु हो क्या। जस्तै एनजिओमा बस्ने मान्छेहरू पनि त उनीहरू पनि एक किसिमको कर्मचारी नै हो नि, होइन?
ठुलो हात छ? अँ अँ अँ
अब यो मैले अब 2054 साल, 55 साल, 54 55 साल, 53 सालमा हुनुपर्छ सायद चाहिँ माओवादी 52 सालदेखि सुरु भयो।
अँ अँ सुरु भएको। अँ
एउटा प्रोजेक्ट चाहिँ एनजिओहरूले गाउँ गाउँमा गएर हेर्दाखेरि चाहिँ एउटा एक किसिमको सोसियल वर्क, समाजसेवा जर्नी जस्तो गरेर पस्ने, एक आपसमा मास्टरहरूलाई हातमा लिने, अब उनीहरूले जे गर्न सक्छ गर्ने, अनि के गर्नु पर्यो भनेर भन्ने। अब कसै कुनैको चाहिँ नहरहरू होला, सिँचाइ सानो सानो ठुल्ठुलो 200-400 मिटरको नहरहरू बनाउने, ल हामीलाई चाहिँ झुलुङ्गे पुल एउटा यहाँ भइदिए भए स्कुलको बच्चाहरू आउन सजिलो हुन्छ भनेर 50-100 मिटरको झुलुङ्गे पुलहरू, त्यस्ता त्यस्ता योजनाहरू लिएर आउने। तर अब मैले देख्दाखेरि चाहिँ त्यो कस्तो देखेँ भने अब झुलुङ्गे पुल बनाउनलाई त जिलेटिन चाहियो, बम ब्लास्टिङ बनाउनलाई चाहियो।
बम ब्लास्टिङ चाहियो। अहो।
अब यो एनजिओहरूको कुरो काम के हुन्छ भने त्यहाँबाट 10 किलो जति भयो भने 2-4वटा ढुङ्गा फुटायो भने हामीले बनाउन सक्छ भनेर 10 किलोको माग गऱ्यो भने यहाँ आएर हजारौँ किलोको माग हो, त्यसले 10लाई शून्य थपेर 1000 बनाएर यहाँबाट त्यो जिलेटिनहरू गाउँ गाउँमा पुर्याउने काम गर्यो।
एनजिओ एनजिओ आइएनजिओ।
जसमध्ये एनजिओ आइजिओहरूले, अब त्यो म एनजिओ आइजिओ म को अफिसको नाउँ त म लिन्न, म पनि 8-9 वर्ष एनजिओको अफिसमै काम गरेर आएको हो।
अँ
मैले खुद आफैले बोकेको छु हजारौँ हजार किलो।
अँ
तपाईँको जिरीबाट यहाँबाट जिरीसम्म गाडीमा गयो, जिरीदेखि बोकाएर लानु पर्थ्यो सोलुखुम्बु लगेर स्टोरमा त्यहाँको प्रहरीलाई जिम्मा नदिएसम्म हामी जिम्मा गर्ने।
अँ अँ अँ
10जना प्रहरी हुन्थ्यो,
अँ
20-10जना भरिया हुन्थ्यो बोक्ने, जिरीसम्म गाडीमा लग्यो, त्यहाँबाट बोकाएर लाने, त्यस्तो कार्यक्रम भइरहन्थ्यो।
अँ अँ अँ
त्यसपछि यो तपाईँको सोलुमा मेरो विचारमा 54 सालमा होला माओवादीहरूले त्यहाँको चाहिँ गोदाम लुटेर त्यहाँको डिएसपी, एसपी, सिडिओ सबैलाई मारेको 54 सालमा।
अँ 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 अँ
एक्चुली साल मलाई थाहा, डेट चाहिँ थाहा भएन, त्यही बेला 54 सालभन्दा यतै हुनुपर्छ।
डेट बिर्सिनु भयो।
मैले त्यहाँ त्यो प्रहरीको गोदाममा राखेको सामान देख्दा मलाई अचम्म लागेको यो कसलाई मार्नलाई, मलाई त्यति बेलासम्म चाहिँ यसरी आतङ्क होला भनेर मैले चिताएको पनि त्यो चितेको त्यस्तो होला, आतङ्क होला, 17,000 मान्छे मार्ला भन्ने मेरो चेतनामा थिएन। तर त्यो गोदाममा सामान देख्दाखेरि त मलाई यति रिस उठ्यो, यति रिस उठ्यो कि म त्यहाँको डिएसपीसँग झगडै गरेर आएँ। हामीले यत्तिकै रिस्क गरेर यो सामान लिएर यत्रो गोदाम भरेर राखेको छ, के को लागि राख्नुभयो तपाईँहरूले यो चिज, के को लागि तपाईँले यत्रो सामान यो गोदाम गरेर राखेको? यहाँ के छ? बाटो बनाउने छ, के गर्नु छ? कति दुःख दिएको तपाईँहरूले हामीलाई, यहाँको पहिला सिध्याउनु पर्दैन सामान भनेर म झगडा गरेर आएँ। सिडिओलाई पनि भनेर आएँ, किन तपाईँहरू सिफारिस गर्नुहुन्छ जिलेटिन ल्याउनलाई, हामीलाई यस्तो गाह्रो गरेर ल्याउनुपर्छ, बाटोमा यस्तो ताल छ, यत्रो दुःख गरेर ल्याउनुपर्छ, यस्तो किन गरेको भनेकै साथ त्यहाँबाट त्यो भनेर सायद म काठमाडौँमा आएर 2 महिनापछि त्यहाँको माओवादीले त्यो गोदाम सबै लुटेर सिडिओलाई पनि मारिदियो, त्यहाँको एसपीलाई पनि मारिदियो, कति पुलिसलाई मार्यो। यो सोलु सलेरीको घटना भनेको मैले, मलाई अब म भइदिए भए म पनि जान्थेँ होला त्यति बेला, तर म चाहिँ बाँचेँ। त्यहाँदेखि मैले चाहिँ यो जागिरै छोडिदिएँ। मैले यस्तो काम गर्नुपर्छ, यस्तो जिलेटिन बोक्नुपर्छ भने त म कामै गर्दैन, मैले जागिरै छोडिदिएँ।
ए भनेपछि एनजिओ आइएनजिओहरूले पहिला गाउँमा जाने, त्यहाँको बाटो बनाइदिन्छु भन्ने, त्यहाँको पुल बनाइदिन्छु भन्ने,
सबै बहाना हो, यो सबै एनजिओहरूको बहाना हो क्या।
भनेपछि यिनीहरूले चाहिँ बमहरू बनाउने सामानहरू तस्कर गर्थे,
तस्कर, एक किसिमको तस्करै हो।
भनेपछि सामान पुर्याउने काम गर्थे।
देश बिगार्नलाई हामी अहिले झगडा भइरहेछ नि त होइन। माओवादी किन पहिला माओवादीले सबै त त्यही लुटेर लिएर बन्दुक
ए एकैछिन, यही नजिक, यही नजिक। पहिला एनजिओ आइएनजिओहरूले गाउँ गाउँमा बम पुर्यायो, सेवा गर्छु भनेर, बाटोघाटो बनाइदिन्छु भनेर बम पुर्यायो, जिल्ला जिल्लामा बम पुर्यायो, पछि माओवादी उत्पादन गर्यो पैसा दिएर, त्यही माओवादीहरूले त्यो जिलेटिनहरू अथवा बम बनाउने सामानहरू चाहिँ लुटे, अनि त्यही बमले चाहिँ उनीहरूले चाहिँ 17,000 मान्छे मारेका हुन् त।
पुऱ्यायो भनेर पुऱ्यायो, लुटेर त्यही डेफिनेटली त्यही हो नि। बन्दुक भयो, मान्छे कति मार्यो, कोही यहाँबाट कसैले त त्यहाँ लगेर माओवादीले यहाँबाट लुटेर त लगेन नि त।
काठमाडौँबाट त लुटेन नि त पहिला।
सबै पहिल्यै उनीहरूको योजनाकार योजना पुरै त्यो एनजिओहरूको पुरै प्लान प्री प्लान गरेरै यो चिज यहाँ लगाएपछि यिनीहरू आपसमा झगडा हुन्छन्, आपसमा गाउँको मान्छेलाई मार्न सक्छ भनेर सानो सानो ठाउँ ठाउँमा म देख्छु। यो पहिला पहिला पिस कोर्ट भनेर चाहिँ एउटा संस्था थियो, तिनीहरू पनि अमेरिकनहरूले रिसर्च गर्थ्यो कि उनीहरूले गाउँ गाउँमा, उनीहरूले रिसर्च मात्रै गर्ने अनि काम गर्ने चाहिँ नेपालीले नै हो क्या। उनीहरूले त यसो ल्याऊ उसो ल्याऊ त भन्न त कुरा मिलेन, उनीहरूले खालि गाउँमा गएर रिसर्च गर्थ्यो कि कहाँ के गर्दाखेरि ठिक हुन्छ, कसो गर्दाखेरि यिनीहरू अशान्ति होला बनाउने यिनीहरूलाई भन्ने यिनीहरूले रिसर्च गर्थ्यो होला जस्तो मलाई लाग्छ कि।
मिलेन। ए
अस्ति मात्रै मैले एउटा सुनेको प्लान इन्टरनेसनलको को को कर्मचारीहरूलाई त यसो के के गयो भन्ने पनि सुनिराखेको छु, मैले सुनेको थिएँ।
भनेपछि यो देश साँच्चीकै बनाउनु छ भने कर्मचारीहरूलाई पनि निगरानी राख्नु पर्यो, प्रहरीलाई पनि निगरानी राख्नु पर्यो, एनजिओ आइएनजिओहरूलाई यो देशबाट निकाल।
एनजिओ आइएनजिओ भनेको त संस्था राख्नै हुन्न, यदि देश बनाउने हो भने यिनीहरूले नै हो बिगार्ने।
फेरि एनजिओ आइएनजिओ त सबैभन्दा धेरै त एमालेकै छ भन्छ नि।
त्यो त मलाई कपालमा लेखेको छैन, एमालेको हो कि बीमालेको हो, कसैको त्यहाँ लेखेको त हुँदैन होइन। अब एउटा विदेशबाट यसो पैसा फोन आएको छ भन्यो, कहाँबाट आएको त्यो देखाउँदैन, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्छ। यो सबै विदेशीहरूको हात, उनीहरूले नै रिसर्च गर्छ, उनीहरूले नै चलाउँछ, उनीहरूले नै सबै मिलाउने उनीहरूै हो। हामी नेपालीहरूले त के गर्नु सक्छ र? तपाईँ 1 किलो जिलेटिन लिन सक्नुहुन्छ?
छैन, सम्भव।
अनि जिलेटिन आउने पनि इन्डियाबाटै हो,
इन्डियाले नै पठायो
इन्डियाले नै पठाउने नि, इन्डिया त कहाँ हामी कहाँ बन्छ र जिलेटिन, इन्डियाबाटै पठाउने।
पहिला पहिला जिलेटिन पठायो, त्यसपछि गएर एनजिओ आइएनजिओ मार्फत विकास गर्छु भनेर पैसा पनि पठायो, अनि ठाउँ ठाउँमा चाहिँ जिलेटिन पुर्याउनका निम्ति एनजिओ आइएनजिओ मार्फत काम गरायो, पछि माओवादीलाई चाहिँ उचाल्यो, माओवादी उचालेर फेरि त्यही माओवादीहरूले त्यो जिलेटिनहरू लुटे, अनि तिनै जिलेटिन बम बनाएर चाहिँ नेपाली नागरिक मारे।
पठायो, गरायो, लुटे, मारे। अब यसमा को को कसको कसको के हात, अब हामी त तल्लो स्तरको मिडिल क्लासको मान्छेहरू, हामीले माथिको कुरा थाहा छैन, हामी त सिधा सादा मान्छे हो नि त। ए यो पुऱ्याइदियो भन्यो। अनि मलाई चाहिँ त्यहाँ त्यो गोदाममा देखेपछि मैले चाहिँ यो एकचोटि म त्यहाँको डिएसपीसँग एसपीसँग झगडै गरेर आएको, त्यो आखिरमा त्यो मऱ्यो, मारिदियो, माओवादीले नै मारिदियो, मारिदियो।
माओवादीले मार्यो।
नमारिकन त्यो लुटेर लानै नसक्ने भयो नि उनीहरूले।
ए,
बन्दुक सन्दुक सबै लुटेर उनीहरूले त्यहीँबाट लग्यो नि।
भनेपछि इन्डियाले हाम्रो देशलाई शान्ति चाहँदैन, इन्डियाले हाम्रो देशलाई चाहिँ अशान्ति चाहन्छ, इन्डियाले राम्रो भएको देख्दैन।
इन्डियाले त कुनै हालतले पनि पहिला धेरै पहिलादेखि म ठेकदारी काम गर्दाखेरि नै त महेन्द्र राजमार्गको त्यो पूर्व पश्चिम महेन्द्र राजमार्ग बनाउँदाखेरि नैदेखि मैले चाहिँ त्यहाँको मान्छेहरूको व्यवहार, त्यहाँको उतातिरको चाहिँ महेन्द्र राजमार्गबाट दक्षिण सबै इन्डियन पार्टी, उत्तर जम्मै नेपाली पार्टी, उही बेलादेखि छुट्याइराखेको छ,
उही बेलादेखि
उही बेलादेखि। तर अहिले पनि यिनीहरूले मेरो बेला जहाँसम्म लाग्छ यिनीहरूको जसरी भए पनि तराई चाहिँ हामी ल्याउँ, पहाड चाहिँ लियोस् भनेर चाहिँ चाइनालाई छोड्नु, तिब्बतलाई छोडिदिनु, अथवा चाइनालाई ल तिमी कन्ट्रोल गर, इन्डिया हामी कन्ट्रोल गर्छु, नेपाली त सानो टुक्रा किन हामी दुईजना मिलेर खाउँ भन्ने योजना त मेरो विचारमा त पहिलेदेखि नै थियो। पक्का कुरा हो यो त। यो भइछाड्छ पनि, यस्तै ताल, यस्तै ताल भयो भने भइछाड्छ नि।
भइछाड्छ
अब सबै अब पुलिसहरू पुलिस खाने, नेपाली जनताहरू नेपालीहरू चाहिँ उनीहरूको कुरा मान्ने भएपछि गर्दैन र। अमेरिका एकतिर छ, चाइनालाई सिद्ध्याउनलाई आउने, इन्डिया छ मेरो नजिकको भन्ने बेलामा रोटी बेटी भनेर चाहिँ गर्छ, भित्रभित्र त यिनीहरूले हामीलाई चाहिँ छेर्की नजरले त हेरिराखेको त पहिल्यैदेखि नै हो। कसलाई थाहा छैन र, सबैलाई थाहा छ। बोल्न सक्ने क्षमता छैन हामी नेपालीले, गरिब छ, थोरै मान्छे छ, काम छैन, काम नभएपछि के गर्ने, भयभरको शक्ति पनि मान्छेहरू पनि धमाधम विदेश गइरहेको छ, लाखौँ लाख मान्छेहरू विदेशमा छ। अनि के गर्ने, यहाँ त झन् झन् कमजोर गर्ने, झन् झन् कमजोर गर्ने, अलि जान्ने इन्जिनियर डाक्टरहरू सबै विदेश पठाउने। अब मैले अस्ति जर्मनमा गएर आउँदाखेरि त्यो 2 महिना बस्दाखेरि मैले कमसेकम 200 जना इन्जिनियरलाई भेटेँ, 200 जना
जर्मनमा।
जर्मनमा। 50 जनालाई त मैले टिका लगाएर आएको छु जर्मनमा। के गर्ने बा, नेपालमा केही काम छैन, दुःख सुख गऱ्यो, अब हामी यहाँ आएर कमसेकम अब घर नभए पनि डेराइमा बसेर भए पनि हामी त 2 पैसा त कमाउँछौँ, नेपालमा के गर्ने, बच्चाहरू पाल्न सक्छ, देशको स्थिति त्यस्तो छ, अहिलेसम्म केही भएको छ र केही पनि भएको छैन। एउटा सानो त्यत्रो डुसेनबर्ग भन्ने एउटा ठाउँमा 50 जना इन्जिनियर भनेपछि एउटा सानो हाम्रो काठमाडौँको एउटा किर्तिपुरको जति एरिया भनौँ न, त्यति ठाउँमा 50 जना मैले मान्छे इन्जिनियरहरू भेटेँ। त्यत्रो युरोपमा कति नेपालीहरू विचार गर्नु, अब डाटाले त करोडौँ 75 लाख त छ है भनिरहेछ नि होइन। अब कहाँ कहाँ गएर अमेरिका कति, अस्ट्रेलिया कति, अब यहाँ अब हल्ला गरिरहेछ हामी उनीहरूलाई फर्काउनु। मलाई त लाग्छ विदेश गएका मान्छेहरू यहाँ यो पोजिसनमा नेपाल कुनै हालतले पनि फर्केर आउँदैन। के छ यहाँ, के छ के?
नेपाल आउँदैन,
मलाई म 75 वर्षको उमेरमा मलाई फर्केर आउनु मन नलाग्यो भनेपछि त्यो त्यहाँ गएर सेटल भएर भएको मान्छेहरू फर्केर आउँछ? त्यो फर्केर ल्याउने सपना नचिताए हुन्छ, बरु जान्छ फटाफट। अब यस्तै पारा हो भने
बर्ते जान्छ, नेपाल फर्किँदैन।
कुनै हालतले पनि फर्किँदैन। अब त्यहाँ तपाईँको बच्चाहरूलाई महिनाको 25,000 तलब दिन्छ युरोपमा। एकजना सानो जन्मिएको बच्चालाई, नेपालीको होस् विदेशीको होस् जसोसुकै होस्, एकजना बच्चालाई यति माया गर्छ, महिनाको 32,000 तलब। मतलब उनीहरूको लागि 200 युरो हो, ल बच्चाहरूलाई यसो गर्नलाई 200 युरो भनेपछि त त्यो दिन्छ। बेरोजगारी भत्ता दिन्छ, बिरामी भयो भने फ्री औषधि पाउँछ, यातायातको यति सुविधा छ, या घर किन्नलाई लोन 2% 3% ब्याजमा दिन्छ। त्यसो सुविधा भएपछि को फर्केर आउँछ हौ यहाँ?
भनेपछि नेपालीहरू यहाँ फर्किन सक्ने चान्स नै देख्नुहुन्न तपाईँ?
यस्तो स्थितिमा यहाँ चाहिँ एकदमै रिभोल्युसन हुनुपर्छ अनि मात्रै होला, नत्र त विदेशमै बस्न नसक्ने वातावरण भएर बनायो भने चाहिँ आउनु सक्ला, नत्र त सकिँदैन। उनीहरूका मान्छे कमी छ, काम गर्ने मान्छे जति चाहिरहेको छ उनीहरूलाई आह्वान गरिरहेको छ। तर त्यही विदेशमा जाँदाखेरि उनीहरूको भाषा बुझे, सोझ भाषा जानेर गयो भने तुरुन्तै काम पाउँछ। अब यहाँबाट अब जर्मनमा पैसा पर्दैन पढ्नलाई, स्कुल पढ्नलाई पैसा लाग्दैन। युरोपको भरि नेपालीहरूलाई खालि त्यहाँको लिनु पर्यो, त्यहाँ बसेर खानलाई मात्रै स्कुलको फिस 1 रुपियाँ पनि लिँदैन। शिक्षा फ्री, स्वास्थ्य फ्री भएपछि को त्यहाँ छिरिसकेपछि यहाँ आउँछ? आउँदै आउँदैन, मलाई लाग्दैन, आउन ल्याउन पनि सक्दैन।
कोही पनि आउन चाहँदैन। हस् हस्, समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद।